घरबाट हणेपछि त अब खुसी हुने कुरै भयो त, सहर बजारमा खान पाइने, हेर्न पाइने होइन, खुसी छु।
ओके।
उत्तैको चोलीको खुकुलो तुना छ, त्यो तिम्रो रूपमा जादुनी टुना छ, सोल्टीले मलाई आँखा मार्यो नि। अनि शिवजी होइन, अब
ए शिवजीको हेर्नु त, शिवजी चाहिँ बिहे गरेको शिवजी परेछ, एकदम लुटे शिवजी,
लुते शिवजी भन्दाखेरि अब हङकङको साडीले नेपालको धुलो उडायो, छम छम पाउजूको तालैमा मर्काउँछु कमर अहिलेको सालैमा। ल कस्तो लाग्छ हजुरलाई? अब दर्शकहरूले हेरिदिनु होला होइन।
एकदम राम्रो लाग्यो।
ऊ हारेर गई या जितेर गई, अब यस्तै सङ्गीतले अनि के के भन्छ होइन, मन शान्त तुलना गराउँछ भन्ने कुरा होइन।
मलाई शान्त तुल्याउँछ।
अब युट्युब काने खुसी गर्छन् क्या, ओए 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 झक्कर थापा, ओए झक्कर थापा, भित्रबाटै त्यो दोकानहरूबाट हेर्ने होइन। बाजो खेलमा छट्के सलाम छ मायालाई पहिलो दिन। यतिसम्म जाँगा लगाएको हुने केटीहरू पनि यतिसम्म यहाँ लेखेको यहाँ लेखेको यहाँ लेखेको सबै भनौँ नि लेखेको भेट्ने।
लेखेको भेट्ने।
सबासे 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 तेरी फसन देखे बुढा खाइकै मजा न। हस् त धन्यवाद।
नमस्ते, म हुँ प्रभात र यो हो इन्टरटेन नेपाल। च्यानल सब्सक्राइब गर्नुहोला, भिडियो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। र आज हामीसँग हुनुहुन्छ झक्कड थापा। झक्कड थापा दैलेखबाट आया हो होइन झक्कडजी?
हजुर म आया हुँ, आया हुँ दैलेखबाट।
खबर क्या हो त?
खबर अब सन्चै छु म होइन, अब केही काम पाउँछु कि भनी यहाँ आया छु।
कहिले आया हौ तिमी?
म आज आया 5 दिन भयो।
भयो हो।
हजुर।
घरको सम्झना आया हो कि नआया हो कि बिर्स्या हो तिमीले?
घरको सम्झना नै घरको सम्झना आया छ। अब छोराको पनि माया लागिया होइन।
कतिवटा छोरा हो?
दुईटा छोरा छ,
ए ठुलो ठुलो भइसक्यो।
एउटा 12 वर्ष भयो, एउटा 7 वर्ष भयो।
अनि तिमी त थुप्रो इन्टरभ्यू दिया हो, तिमीको त हेरेको हेरे हो हामी त।
अब मिडियाहरूले खोज्छन्, दिनुपर्ने हुन्छ।
कति गीत गाउन लगाएछ त अहिलेसम्म?
गीत गाउनु त अब धेरै लगाएका छन्, अब गाएकै छु आफ्नो दैलेख भाका ठाडो भाका
दैलेखी भाकाको माया लाग्यो हो तिमीलाई?
माया लागिया छ। अनि हजुरको अनलाइन मिडिया के भन्छ,
इन्टरटेन नेपाल।
इन्टरटेन नेपाल।
केही भन्न चाहनुहुन्छ इन्टरटेन नेपाल हेरेर बसिरहनु भएको दर्शक?
अब मलाई देख्नुभयो होला होइन, मेरो दर्शकहरूले झक्कड थापा भर्खरै होइन, मलाई हेरिदिनु भयो होला होइन मेरो दर्शकहरूलाई, अनि धन्यवाद छ होइन। अब म इन्टरटेन नेपालबाट अहिले भर्खरै इन्टरभ्यू गर्दैछु।
अनि तिमी त झन् घरबाट बाहिर हिँडेपछि झन् खुसी पो हुने रहेछ त।
घरबाट हणेपछि त अब खुसी हुने कुरै भयो त, सहर बजारमा खान पाइने, हेर्न पाइने होइन, खुसी छु।
ओके, भनेपछि अहिलेसम्म कतिवटा अन्तर्वार्ता दिनुभयो तपाईँले झक्कडजी?
मैले अहिलेसम्म 8-9 वटा पुगाइसकेको छु।
ए अनि उहाँहरूको प्रतिक्रिया के थियो? तपाईँलाई फोनहरू आएको छ कि छैन? झक्कडजी तपाईँले चाहिँ के सहयोगको अपिल पनि गरिरहनु भएको थियो अरे?
मकहाँ त अब विदेशबाट पनि आएको छ, विदेशबाट के उता
ए
चाइनातिरबाट झक्कड थापा कहाँ हुनुहुन्छ, अनि तपाईँको एकाउन्ट नम्बर देऊ, हामी फोन गर्छौँ, केही सहयोग दिन्छौँ, हाम्रो सहयोग भन्ने कुरा गर्दा क्या उतातिरबाट।
ए गर्दा हुन्।
हजुर।
ए अनि तपाईँले के भने हो त? तपाईँले ब्याङ्क अकाउन्ट नम्बर दिया हो कि नदिया हो?
मैले आजै अब ब्याङ्कको अकाउन्ट नम्बर खोलिया छु, भर्खरै मेरो मोबाइलमा मेसेज आएको छ, त्यो मेसेजलाई चाहिँ अब त्यसमा प्रचार गर्छु होइन, अनि सहयोग गर्ने दाजुभाइहरूले गरिदिया हुन्छ।
झक्कड थापा एकदमै रमाइलो पात्र होइन, उहाँको इनोसेन्ट, उहाँको यो नटखटापन पन नै सबैभन्दा राम्रो हो। र केही समय अगाडिसम्म अलिकति अन्तर्वार्तामा केही सिरियस थिए, आज एकदमै रमाइलो ह्याप्पी हुनुहुन्छ अलिकति।
हजुर मलाई रमाइलो लाग्दा कस्तो लाग्यो भनेपछि अहिले अब भर्खरै हाम्रा चाइनाबाट के नेपाली दाजुभाइले भर्खरै झक्कड थापाजी कहाँ हुनुहुन्छ, तपाईँको एकाउन्ट नम्बर दिनुहोस्, हामी केही सहयोग गर्छौँ भन्दाखेरि मको अहिले खुसी लागिरहेको छ। हजुर।
ओके, ल यो खुसियालीमा झक्कड थापा भनेपछि गीत सुनिन्छ होइन, तपाईँको आफ्नैपन, तपाईँको आफ्नै शैली, तपाईँको आफ्नै स्टाइल छ, त्यो स्टाइल सबैले मन पराउनु भएको छ, त्यही भएर तपाईँलाई चाहिँ धेरैले खोजिरहनु भएको थियो।
हजुर। हजुर।
फाइनली सिजन 2 मा आइपुग्दाखेरि झक्कड थापालाई हामीले भेट गरिरहेको छौँ होइन।
हजुर।
आज गीत जाओस् न तपाईँको।
अब मेरो गीत त त्यही ठाडो भाका हो हजुर होइन।
दुध मिठो ठन्डीका दिनको, दुध मिठो ठन्डीका दिनको, दही मिठो गर्मीको, आसोज पर्व सबको पर्व, तिहार भाइ बहिनीको, कार्तिका महिना हे मेरी बहिना माला बहिनी नरोइदिया, म आउन पाइन अहिलेका साल। फुल फुली गाउँ घरभरि, फुल फुली गाउँ घरभरि, डगमगायो होला भाइ परदेशै बहिनी घरै, यो मन कति होला कार्तिका महिना हे मेरी बहिना माला बहिनी नरोइदिया, म आउन पाइन अहिलेका साल। दैलेख गाएँ, यही गाएँ मैले नेपाल आइडलमा।
गया हौ।
अनि अब अर्को गाना चाहिँ उत्तेको चोलीको खुकुलो तुना छ, त्यो तिम्रो रूपमा जादुनी टुना छ, सोल्टीले मलाई आँखा मार्यो नि, सोल्टीले मलाई जालमा पार्यो नि। अनि एउटा यो गाना गाए, नान्ने पनि हौ।
तमी नाच्ने पनि हौ तमी? हो,
हङकङको साडीले नेपालको धुलो उडायो, हङकङको साडीले नेपालको धुलो उडायो, छम छम पाउजूको तालैमा मर्काउँछु कमर अहिलेको सालैमा। ल कस्तो लाग्छ हजुरलाई? अब दर्शकहरूले हेरिदिनु होला होइन।
एकदम राम्रो लाग्यो। ओके झक्कडजी, अनि तमीले यो अगाडिको मात्रै कपाल रातो बनायो हो, पछाडिको कालो छ, किन यस्तो गरे हौ तमी?
हजुर हजुर हजुर। अब मैले बचपनबाटै यो रहर लाग्ने क्या हजुर, रहर लाग्ने, अरूको पनि देख्ने, त्यही भए हुनाले मैले अब हातमा शिवजी, अनि शिवजी होइन, अब
ए शिवजी खै हेर्नु त, शिवजी चाहिँ बिहे गरेको शिवजी परेछ, एकदम लुते शिवजी।
अब लुते शिवजी हुँदाखेरि अब त्यस्तै लाग्छ होइन, घाँटीमा पनि त्यस्तै होइन।
के घाँटीमा के राख्नु भएको त?
यो पनि शिवजी हो हजुर, ओम होइन।
ए ओम है, अनि त्रिशूल, त्यसपछि कमन डमरू, सर्प पनि छ।
हजुर हजुर, मिला छ अब त्यसमा।
ए कहाँ कहाँ हान्नुभएको यो ट्याटु चाहिँ?
यो चाहिँ मैले हिमाचल कुल्लू मनाली, किनकि त्यहाँ इन्डियामा त्यहाँ टुरिस्ट एरिया होइन, टुरिस्ट एरिया अब त्यहाँ एकदमै क्या रमाइलो हेर्नलाई टुरिस्टहरू यतिसम्म जाँघा लगाएको हुने, केटीहरू पनि यतिसम्म यहाँ लेखेको यहाँ लेखेको यहाँ लेखेको सबै भनौँ नि लेखेको भेटिने, मलाई रहर लाग्ने क्या।
ओ भारत, इन्डियामा। ए लेखेको भेट्ने।
अनि मैले पनि लेख्नुपर्छ होइन। अनि त्यो बालहरू पनि एकदम बुनेको क्या, मैले पनि एउटा बुनेँ। त्यो अब काम गर्दाखेरि स्याउको रुखो जानुपर्ने क्या हजुर, त्यो हाँगामा अट्किन लाग्यो, अनि मैले त्यो कैँचीले काटिदिएँ।
ए
अनि
के के काम गर्नुभयो तपाईँले हिमाचलमा गएर?
हिमाचलमा अब स्याउको स्याउ टिप्ने होइन, जति पाकेको रङ आएको छ त्यसलाई अब टिप्ने होइन, अनि क्रेटमा हाल्ने, अनि त्यो मालिकको घर ल्याउने, अब कति क्रेट हाल्ने, एउटा क्रेटको 20 रुपियाँ 25 रुपियाँ 30 रुपियाँ दिने।
ए कति कमाउनुहुन्थ्यो महिनाको, कति कमाउनुहुन्थ्यो?
म अब आफ्नो हिसाबमा म 4वटा क्रेट हाल्दा थिएँ, 4वटा क्रेट हाल्ने, हालेपछि अब 20 चौको 80, 80 एक राउन्डमा 80 रुपियाँ भयो।
ए चारवटा क्रेट भनेको कति भयो? 80।
र अब दिनभरिमा अब रुखो जानु पनि पऱ्यो, बोक्नु पनि पऱ्यो, थाकी जान्थ्यो।
दिनभरिमा कतिवटा हाल्नुहुन्थ्यो?
5-6 चक्कर लगाउने होइन, 5-6 चक्कर लगाइसकेपछि त्यही 500-600 रुपियाँ हुन्थ्यो हजुर।
ए ओ दिनमा 500-600 रुपियाँ।
सिजनमा भनौँ अब साउनको भदौको बिचसम्म, साउनदेखि भदौको बिचसम्म त्यति नै।
अरू बेला चाहिँ के गर्नुहुन्थ्यो?
अरू बेला चाहिँ अब टमाटरहरूको खेती गर्ने, अनि टमाटरको त धागा बान्ने क्या, टमाटरको डन्डा काट्ने, अनि त्यसपछि धागा बान्ने, किनकि अब त्यो तल भुइँमा जान्न नि, त्यसलाई बिमार पनि लाग्दैन। अनि त्यो कैँचीले पत्ता काट्नुपर्ने क्या त्यहाँ, त्यो अब भनौँ नि त्यो पहेँलो पत्ता हुन्छ नि, त्यसले बिमारी फैलाउँछ। अनि त्यो पत्ता काट्ने, त्यही अब काम गर्ने, कृषि काम भनौँ नि, 350 रुपियाँ दिहाडी मात्रै।
ए मैले यो ट्याटुको कुरा गरिरहेको थिएँ, तपाईँले यो ट्याटु यहाँ झक्कड थापा पनि लेख्नु भएको रहेछ होइन?
हजुर, नाम पनि झक्कड थापा, JHKAD।
झक्कड थापा। ए झक्कड थापा।
हजुर।
दुखेन यो, दुखेन त्यो बेलामा?
अब रहर लागेपछि त अलिकति साँझ आइसक्यो, दुखिया थियो, अनि त्यो मलम लगाएँ
के एकैचोटिमा सबै हान्नु भएको कि?
नै, चेन्जमा 1 साल 2 सालको ग्याप ग्यापमा।
अहिले 7-8 साल भयो।
7-8 साल भइसक्यो।
हजुर।
ओके।
अब यो हानेको भन्छन् क्या मान्छेहरू, यो मरेपछि अरे जलाउँदैन होइन, जल्दैन, किनकि भगवान्ले यो रूप दिएका छन् होइन, भगवान्ले यो रूप दिएका छन्, किन भगवान्को रूप दियालाई चेन्ज गर्ने, किन लेख्ने भन्ने कुरा म सुन्न हो क्या मान्छेहरूबाट। के गर्ने लेखियो, नजले पनि कोही बालै भएन।
छोटा छोटा जाँगा लाउँदाखेरि तपाईँको पनि यतातिर कोप्या हो कि लेख्या हो कि
नै नै मैले लेखिया छैन, किनकि अब तल कहाँ लेख्थेँ, नै नलेख्ने नलेख्ने, जिउतिर कहीँ लेखिया छैन होइन।
गजनी जस्तो जिउतिर लेखेको छ छैन? ठ्याक्कै काठमाडौँ कस्तो लागिरहेछ तपाईँलाई?
काठमाडौँ अब मलाई राम्रै लागिएको छ, किनकि राजधानी होइन, उपत्यका हो, राम्रो छ एकदम।
यहाँ काठमाडौँमा हिँड्दाखेरि झक्कड थापा भनेर कतिको चिन्दो रहेछन् तपाईँलाई चाहिँ?
अब काठमाडौँ हिँड्दाखेरि त कानेकोसी गर्छन् क्या, ओए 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 झक्कड थापा, ओए झक्कड थापा, भित्रबाटै त्यो दोकानहरूबाट हेर्ने होइन। अनि कतिपय अब यो केटीहरू भन्छ नि त, केटीहरूले पनि अब सेल्फी झक्कड थापासँग हान्नुपर्छ भनेर यस्तो सेल्फी पनि गर्ने। अनि पुलिसहरूले पनि आज त अब यहाँ काठमाडौँमा भारतको प्रधानमन्त्री क्या नरेन्द्रजी हजुर आउनुहुन्छ भनेर त्यो गाडी जाम भइरहेको, पुलिसहरू यस्तो लाइन के रोडमा, मलाई चिन्नुभयो एउटा लेडिज पुलिसले, ओहो झक्कडजी भन्नुभयो, नमस्कार।
बिमस्टेक चलिरहेको छ अहिले।
अनि बिहानै अनि अब मलाई चाहिँ माया गर्नुभयो पुलिसहरूले, सबैले चिन्नुभयो होइन।
ए
अनि केही अगाडि स्तरमा जानु होला भनेर मलाई माया दिनुभयो होइन। अब राम्रै लागिरहेछ एकदमै।
ओके, झक्कड एउटा यस्तो प्रतिभा हो जो चाहिँ आफ्नै किसिमको मौलिक प्रतिभा छ। उहाँको त्यो मौलिकतामा हेरेर धेरै हाँस्नुहुन्छ, धेरै रमाउनुहुन्छ र त्यही कारण खोजिएको छ तपाईँलाई धेरै होइन। अनि झक्कडलाई चाहिँ केही आर्थिक प्रब्लमहरू पनि छ होइन, सहयोग गर्न चाहनुहुनेहरूले चाहिँ तपाईँको ब्याङ्क अकाउन्ट छ है।
हजुर हजुर, मैले आज भर्खरै खोलिएको छु। अब चाहिँ त्यसलाई नम्बर अब मसँग फेसबुकमा छ।
परिवारमा कमाउनु तपाईँ मात्रै हो?
परिवारमा कमाउने म मात्रै हो, किनकि अब श्रीमतीले दुईवटा बाख्रा पालिएछ होइन, त्यो बाख्राले अब कहिले खसी पाल्ला कहिले बिक्री होला होइन, त्यो नभएर अब बच्चा पनि पढाउनै पऱ्यो, दुईवटा छोरा छ।
ए
त्यो भए हुनाले अब श्रीमतीसँग आउने आयसहरू छैन। त्यो भएको कारणले म अब इन्डियातिरै बस्नुपर्ने क्या। अब सालभरिमा त्यही हो 15 दिन एक महिना सालभरिमा त्यति नै हो आउनुपर्ने, किनकि अब घर पारिवारिक चलाउनु पऱ्यो, त्यो खर्च चलाउनु पऱ्यो। त्यो भएको कारणले म घरतिर बस्दैन, किनकि घरमा अब बसेर केही फाइदा छैन अहिले।
ओके, झक्कड थापाको फ्यानहरू हाजिर गरौँ भनेर युट्युबतिर देखिरहनुहुन्छ होइन, एमआरआरतिर पनि धेरै देखिरहनु भएको छ। यदि तपाईँहरू हेर्दै हुनुहुन्छ नि उहाँको फ्यान हुनुहुन्छ भनेदेखि तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि प्लिज हेल्प गर्न सक्नुहुन्छ होइन। झक्कड थापाको चाहिँ नि पर्सनल एकाउन्टमा तपाईँले चाहिँ फेसबुक अकाउन्टमा पनि सम्पर्क गर्न सक्नुहुन्छ अथवा हाम्रो अरुण लामासँग पनि भेटघाट गर्न सक्नुहुन्छ। ब्याङ्क अकाउन्ट पनि छ क्यारे होइन।
हजुर।
तपाईँले चाहिँ जति सक्नुहुन्छ उहाँलाई चाहिँ अब घर बनाउँदा कति ऋण लागेको थियो तपाईँलाई?
घर बनाउँदा हजुर अब मैले पिल्लर त दिएको छैन, इट्टा जोडिएको छु अब तराईमा, किनकि अब भूकम्प आउँछ भन्छ नि त अब हाम्रो नेपालतिर। अनि त्यही भए हुनाले मैले त्यहीँ समूह छ, समूहबाट आमा समूह भन्छ होइन, त्यहाँबाट 1.5 लाख रुपियाँ निकालेर अब हल्का ल्यान्टर हालिएको छु। त्यो भए हुनाले 1.5 लाख रुपियाँ ऋण छ होइन।
ओके, यो खुसी तपाईँहरू हेर्न चाहनुहुन्छ भनेदेखि तपाईँहरूले चाहिँ केही मनमा केही गर्नु मन छ भनेदेखि होइन, यो झक्कड थापाको मुहारमा खुसी ल्याइदिनको लागि र तपाईँहरूलाई इन्टरटेन गराइरहनको लागि उहाँ आउनुहुन्छ। तपाईँहरूले चाहिँ केही गर्न सक्नुहुन्छ भने सकिन्छ होइन। झक्कड, मैले यही भन्नुपर्छ है।
हजुर हजुर हजुर, भन्नुपर्ने हुन्छ, के गर्ने त अब दर्शकहरूले पनि माया गर्छ।
अनि झक्कड तपाईँले चाहिँ नेपाल आइडल हेर्नु भएको छैन पछिल्लो चरणमा?
नेपाल आइडल अहिले किनकि मसँग नेटको कमी होइन, त्यो भएको कारणले हेर्न सकिएको छैन।
नरेश पातले पनि हिट हुनुहुन्छ नि तपाईँ जस्तै अहिले।
नरेश पातलीलाई पनि हेरिएको छु होइन, अब हिट हुनुहुन्छ अनि मसँग अब जोडिदिनु भएको छ होइन, त्यो नरेश पातली झक्कड भनेर होइन, अब जोड्नु भएको छ,
भेट्ने रहर छ उहाँसँग? नरेश पातलीको गीत हेर्नु भएको तपाईँले?
हेरिएको छु।
गीत गाउनु त उहाँले कुन गीत गाएको थियो?
ऊ हारेर गई या जितेर गई, अब यस्तै स्वर केही परिवर्तन छ।
अर्को पनि गीत गाउनु भएको थियो उहाँले,
अर्को चाहिँ
सङ्गीतले मनले
सङ्गीतले अनि के के भन्छ होइन, मन शान्त तुलना गराउँछ भन्ने कुरा होइन।
मन शान्त तुल्याउँछ।
अब युट्युब मैले त्यति हेरेको छैन। अब त्यो
ओके, तपाईँ गीत कस्तो खालको गीतहरू सुन्नुहुन्छ? नेपाली गीतहरू, आधुनिक गीतहरू सुन्नुहुन्छ कि सुन्नुहुन्न?
गीतहरू त अब मलाई त यस्तो लाग्छ कि गीतहरू लोकदोहोरीहरू नयाँ नयाँ भनौँ नि, एकदमै लोकदोहोरीहरू सुन्ने होइन, आधुनिक भन्दा पनि अब जस्तै पप गानाहरू भनौँ नि, चलचित्र गानाहरू राम्रो राम्रो सुन्ने जस्तै लाग्छ।
ए, अनि सँगसँगै तपाईँको त त्यो हाम्रो के अरे गाउली बुढीसँग पनि नाम जोडिरहेको छ नि तपाईँको त, गाउली बुढीसँग पनि फिल्म खेल्ने के के भन्ने कुरा छ, के छ?
त्यो त मलाई थाहा छैन कि अब एउटा अरुण लामाजीले सहयोग माग्नु भएको छ होइन, अनि केही म आफ्नो अनि सर्ट फिल्म खेलाउँछु भनेर उहाँले चाहिँ अब सहयोग अनि केही क्षमा माग्नु भएको छ उहाँसँग होइन।
ओके ओके, अरुणजीले चाहिँ हाम्रो पार्टनर के अरे हाम्रो झक्कडजीलाई चाहिँ यहाँसम्म ल्याइदिनुको लागि अरुणजीले ठुलो ठुलो भूमिका खेल्नु भएको छ, लुकेको प्रतिभा। तपाईँ सायद लास्ट इयर चाहिँ त्यो भाइरल भइसकेपछि तपाईँ मिडियामा आउनु भएन है, किन नआउनु भएको तपाईँ?
अब यस्तो कि म इन्डिया गएँ होइन, अब मसँग मोबाइलको कमी, मसँग एउटा सादा मोबाइल थियो अनि नेटको कमी होइन, त्यो भएको कारणले मैले मोबाइल किन्न सकेको थिएन। अनि अब थाहा भएन कि यस्तो हुन्छ भन्ने कुरा, अब युट्युबमा आउँछ होइन, भिडियो आउँछ, म त भाइरल भएँ होइन, मैले हार खाइसकेँ, केही भएन होइन। त्यो गर्दाखेरि मैले चाहिँ मोबाइल नकिने होइन, किनेन। त्यसपछि अरू बाहिर साथीहरूले बम्बईतिरबाट विदेशतिरबाट अनि झक्कड थापाजी कहाँ हुनुहुन्छ, तपाईँको चर्चा धेरै छ होइन, मोबाइल किन्नुपर्छ भन्ने चाहिँ सल्लाह दिनुभयो होइन। सल्लाह दिइसकेपछि मलाई आश लाग्यो कि अब सायद मलाई बोलाउनुहुन्छ होला नेपाल आइडलले, खुसी लाग्यो होइन। अनि धेरै महँगो नै, अब 3500 भारूको अहिले मोबाइल चाहिँ छ होइन, एकदम आइटिएल कम्पनी हो होइन, एकदम सोलो नेट चल्छ।
ओके, कस्तो खालको मोबाइल किनेछ हेर्नु त? ओके, सोलो मोबाइल नेट चल्छ है।
हजुर हजुर हजुर।
ओके, अब केही भन्न चाहनुहुन्छ तपाईँको फ्यानहरूलाई? तपाईँहरूले केही छ उहाँहरूलाई चाहिँ केही विशेष फेरि अरू केही गीतहरू छ सुनाउनु मन लाग्यो?
अब अरू गीतहरू तिमी हामी ए प्रेम भेट भएको किन, तिमी हामी ए प्रेम भेट भएको किन, बाँझो खेतमा छक्के सलाम छ मायालाई पहिलो दिन, बाँझो खेतमा छक्के सलाम छ मायालाई पहिलो दिन। अनि एउटा म नेपाल आइडलबाट जस्तै बाहिरिएँ होइन, बाहिरिसकेपछि एका त मोबाइल तेरो, एका त रुमाल, एका त मोबाइल तेरो, एका त रुमाल, तु छे मेरी मायादार, तु मेरी दिलदार, हाई कमल हाई कमल, कानमा डबल झुम्का, हातमा मोबिल ठुम्का, काली जिन्समा तेरी लाल बनिया, ओए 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 तेरे फसाना देख के बुढा है गे मजाना, शाबासे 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 शाबासे, तेरे फसाना देख के बुढा है गे मजाना। हस् त धन्यवाद। अब यति नै भन्न चाहन्छु किनकि
ओके, तपाईँ एकदमै यस्तै जलिरहनुहोस् होइन, यतिकै यतिकै तपाईँ इन्टरटेनिङ रहनुहोस् होइन।
हजुर
तपाईँको सायद तपाईँको यही कुरालाई हेरेर धेरैले मन पराउनु भएको छ, धेरैले माया गर्नुभएको छ झक्कड थापालाई।
हजुर।
फेरि पनि तपाईँले मन पराउनुहुन्छ भने, माया गर्नुहुन्छ भनेदेखि तपाईँले पर्सनली के के सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ। झक्कड केही भन्न चाहनुहुन्छ तपाईँ?
अब म भन्न चाहन्छु कि यो च्यानललाई अनि हजुरको च्यानल चाहिँ इन्टरटेन नेपाल चाहिँ नेपाललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, कमेन्ट चाहिँ गरिदिनु होला होइन, यो च्यानललाई हजुरहरूले हेरिदिनु होला होइन, यही भन्न चाहन्छु मेरो दर्शकहरूलाई।
इन्टरटेन नेपाल।
अनि मलाई माया गरिदिनु होला होइन, केही मनमा लाग्छ भने केही सहयोग पनि गरिदिनु होला। हस् त धन्यवाद।
Okay, thank you so much Jhakkad.